आदरणीय भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ म पण्डित योगराज बराल श्री स्वस्थानी व्रतकथाको 13औं अध्याय लिएर उपस्थित भइसकेको छु। श्रवण गरी पुण्य लाभ लिई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सुरु गरौँ उनै श्री स्वस्थानी माताको मङ्गलाचरणम। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसदमुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्ते सुजगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी कथा पूर्ण भवेन मम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुम ते ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। लाउनुहोस् उनै श्री स्वस्थानी माताको त्रयोदश अध्याय अर्थात् 13औं अध्यायमा। फेरि 13औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, यी अगस्त्य मुनि त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटे स्नान गरी शुचि भई एक भक्त रहे एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। हे प्रभु परमात्मा, महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी षोडशोपचार विधिले श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप स्तोत्र पाठ गर्न लागिन्। हे प्रभु परमात्मा, इन्द्रले यो कुरा चाल पाएर 33 कोटी देवतालाई बोलाए भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। कसरी भने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी छिन्। स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मला। ती बालकले हाम्रो शत्रु भएको तारकासुर दैत्यलाई मारिदिनेछ। तब अमरावती प्राप्त गरी राज्य गर्न पाउला। श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहनु भएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवले अरू को सक्ला र? महादेव गई महादेवका हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताले भनेको वचन सुनि इन्द्रले त्यसै गर्ने हो, कामदेवलाई बोलाऊ भनी भन्न लागे। वायु पनि इन्द्रका आज्ञाले कामदेवका सामु गई चाँडै बोलाई ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई के कामले बोलाउनु भयो हे स्वर्गाधिपति भनी सोधेर इन्द्रले आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह सम्पूर्ण छोडी इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेछन्। बिना महादेवले यो ब्रह्माण्ड संसारको रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवका हृदयमा काम बाण प्रहार गरी फेरि काम क्रोध लोभ मोह ल्याए। यति इन्द्रका वचन सुनि कामदेवले हवस पनि आफ्नै स्त्री रति समेत भई उत्तरा पन्थमा गई महादेवलाई मनमा नै साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष मनै टङ्कार गरी कामबाण कानसम्म खिची महादेवको मर्म ताकी प्रहार गरे। कामदेवले को प्रहार गरेको महादेवले चाल पाएर क्रुद्ध भई आँखा उगारी हेरे। तिनै आँखादेखि अग्निका ज्वाला निस्कियो र कामदेव भस्म भए। हे प्रभु परमात्मा, कामदेवकी पत्नी रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी श्री महादेवका पाउमा परी बिन्ती गर्न लागिन्। हे जगदीश्वर, हे करुणानिधि, त्यो अपराध मेरो स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान दिनु अवश्य भनेर बिन्ती गर्न लागिन्। हे प्रभु परमात्मा, हे करुणामय, तपाईँ कस्ता पनि दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीलाई जीवनदान दिनु र घर पठाउनुहोस् भनी बिन्ती गर्न लागिन्। हे प्रभु परमात्मा, र भगवानका विभिन्न स्तोत्र पाठ स्तुति गर्न लागिन्। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हे यसरी भगवानको स्तुति गर्दै गरेपछि हे भगवान भन्नुहुन्छ, हे रति, यस जन्ममा भने तिमीले तिम्रा स्वामी पाउने छैनौ। द्वापरका अन्त्यमा विष्णुले कृपा कृष्ण अवतार दिनेछन् र तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मेलान्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यति महादेवले आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यहाँ उपरान्त महादेवले सती देवीलाई सम्झेर कहाँ जन्म लिइन् भनी ध्यान दृष्टिले विचार गरी हेरेर हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भए जन्मी महादेव स्वामी पाऊ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको फेरि विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमाले ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरेको ठाउँमा गए। हे प्रभु परमात्मा, सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्घपात्रले महादेव स्वामी पाऊ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज तमै तीन गुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मा स्वरूप भई रहेका पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, यस्ता अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा विष्णु सरस्वती शेषनागले पनि नसकेको म कसो गरी सकुला? हे प्रभु परमात्मा, मेरो भक्तिदेखि सन्तोष हनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिकी लगिन्। यस्तै बेलामा इन्द्रस्वरूप महादेव पुगे। पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनी बिन्ती गर्न लागिन्। भनिन्, इन्द्र रूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाऊ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता महानिर्धिनी, सर्पको गहना लगाउने, अत्यन्त घिनलाग्दा यस्ता कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रमथगणसँगमा रहने, बुढा गोरुमा चढेका, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूली, विष भाङ धतुरो खाई निर्लज्ज भई फिर्ने, फेरि घोर मूर्ति भई श्मशानमा बास गर्ने। तिमी भने यस्तै कोमल पद्मसुन्दरी छौ, तिमीलाई कामदेव स्वामी योग्य छैनन्। तिमीलाई यस्ता महादेव अत्यन्त योग्य छँदै छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी वर्ण गरी स्वर्गकी रानी हौ। यति इन्द्ररूप महादेवले आज्ञा गरेको सुनि पार्वती अति क्रुद्ध भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, यस्तो पवित्र भक्त रहेको ठाउँमा आई यस्ता कुरा गर्यौ, महादेवलाई नाना निन्दा गर्यौ, यो मैले सहन सकिन, तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेव पार्वतीले श्राप देलिन् भनी डराई डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको हुँ, महादेव हुँ।
भनी आफ्नो ज्योतिरूप स्वरूपको दर्शन दिएर धन्य तिमी, तिम्रो भक्तिदेखि म सन्तोष भएँ भने। पार्वतीले पनि श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, केटाकेटीदेखि नै मैले अनेक तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेका प्रभावले आज तपाईँको दर्शन गर्न पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन। बिन्ती गरिन्, अरू कन्यादान र विवाहका लागि मेरो ओ बुबा आमासँग हजुरले नै कुरा गरी मागी बक्सियोस्। शास्त्र सम्मत र लोक मर्यादा रहनेछ। अतः मेरा बाबु आमा भए ठाउँमा जाउँ भन्दा महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वतका घर गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पूर्व पुत्री हे पार्वतीले हे महादेव स्वामी पाउन नलागिन् भनी बडो हर्ष माने। आफ्नै स्त्री मेनकासँग भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अराएर वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर उनीहरूले विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराए दिए। अब हिमालयले स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरालाई निम्ता दिए। सारा निम्ताहरू पनि सजी सजाउ भएका कन्यादानका बखतमा उहाँ आई बसे। चतुर्मुख ब्रह्मा यज्ञ गर्न लागे। ऋषिहरू चार वेद पढ्न र गायत्री जप्न लागे। अप्सराहरू गन्धर्वहरूका गाना बजाउनका साथसाथै नाच्न लागे। हे प्रभु परमात्मा, देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नागकन्या नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेरौँ भनी आउन लागे। हे प्रभु परमात्मा, हिमालय पर्वतकी श्रीमती मेनका र पार्वतीका सखीहरूले पनि पार्वतीलाई सुगन्ध लेपन गराए। हिरा मोती मणि माणिक्य आदि नाना रत्न जडाउ गरेका गहना कपडा पहिराई सिँगारी राखेका थिए। पार्वती भन्दा पनि त्रिलोकमा कोही थिएन अत्यन्त सुन्दर। त्यस्तै पार्वती सोह्र श्रृङ्गार गरी महादेवका समीपमा बस्दा मानु चन्द्र सूर्य एकैचोटि उदाएका हुन् कि भने जस्तो देखिन लाग्यो। हे प्रभु परमात्मा, नाना मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुश लिए पार्वतीको हात समाती मेनकाले सुनका झारीले जलधारा गरी कन्यादान दिन लागिन्। तपाईँको गोत्र के हो भनेर सोध्न लागे। हे प्रभु परमात्मा, बिना गोत्रले केही काम नगर्नु भनेको छ शास्त्रले भन्न लाग्नुभयो। हिमालय पर्वतले सोद्धा महादेवले केही उत्तर दिन नसके। बहुत शर्म मानी शिर निहुर्याइरहे। विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। हे प्रभु परमात्मा, त्यसै अवसरमा नारद ऋषिले शिव गीत गाए। मग्नमस्तक बन्दै हिमालय पर्वत छेउ आएर भने, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहार भएको छ, कहिले सृष्टि गर्दछन्, पहिले नाश गर्दछन्, फेरि कहिले ब्रह्मा विष्णु महेश्वर महादेव तीन रूप भएर रहन्छन्, तिनै फेरि एकै पनि हुन्छन्। यस्ता आदि पुरुष जसका बाबुआमा जाति पाति थर गोत्र केही पनि छैन, जो सर्वव्यापी छ, जो 33 कोटी देवताका पितामह, सकल जीवात्माका हृदयेश्वर, सारा प्राणीका पाप पुण्यका साथी छन्, यस्ता निरञ्जन निराकार परमेश्वरको महिमा गाउन हजार जिब्रा भएका शेषनाग, चार मुख भएका ब्रह्मादि पनि सक्दैनन् भने म के गाउन सकुला? तसर्थ हे हिमालयजी, यी पार्वती जगदेश्वर महादेवलाई कन्यादान देऊ, केही सन्देह नगर भने। यति नारदले ऋषिले भनेको सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागले नारदले ठिक कुरा भने भनी भन्न लाग्नुभयो। पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिइन् र तीन फेरा परिक्रमा गरी उनैको चरणारविन्दमा शरण लिए परिन्।
हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गराइसकेपछि सबैले हिमालय पर्वतसँग भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सप्तद्वीपमा आउनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई ठुला ठुला योगेश्वरले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, यस्ता महादेव तिमीले ज्वाइँ पायौ। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आश्रममा जाने थियौँ भनी निम्तामा आएका साराले भन्न लाग्नुभयो। हिमालय पर्वतले हुन्छ जानु अवश्य भनी बिदा दिएर सबै आफ्नो आश्रममा गए। हे अगस्त्य मुनि, जसले एकचित्त भए यो पार्वतीको विवाह भएको 13औं अध्याय पाठ गर्ला वा सुन्ला सुनाउला, त्यसलाई मनले चिताएको कुरा प्राप्त हुनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे पार्वती कन्यादानं नाम त्रयोदशोऽध्याय। हरि हरे। अब उनै श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिनः दलनिवेक्षणः कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पौत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पये तद। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी देव्यै नमो नमः। समादरणीय भगवत प्रेमी भक्तजनहरू, श्री स्वस्थानी व्रतकथाको 13औं अध्याय यही समापन गर्दै पुनः भोलि 14औं अध्यायको पाठ पारायण लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। जय होस्।